पछिल्लो जुन राजनीतिक घटनाक्रम मुलुकको जुन भयो, यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
हजुर, निश्चित रूपमा एउटा जेन–जी युवा पुस्तालाई यो मुलुकमा भएको भ्रष्टाचार, तपाईँको यो हरेक कुरामा ढिलासुस्ती जुन भइरहेछ, उहाँहरूले किसिमको एउटा मुलुकलाई सही ट्र्याकमा लगिनुको लागि नेतृत्वले पनि मुलुक र जनताको सेवा गर्ने विधिको लागि गरेको सङ्घर्ष हो। तर यसमा के भयो भन्दाखेरि जेन–जी पुस्ताले राम्रो गर्न खोज्दा खोज्दै पनि त्यसमा बिचमा घुसपेट भएर थुप्रै नेपालको धनजनको क्षति भयो, खरबौँमा चाहिँ क्षति भएको अवस्था छ। थुप्रै हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि मृत्युवरण भएको अवस्था छ। र अहिले जुन किसिमको एउटा जेन–जीको चाहना अनुसार एउटा नयाँ सरकारको नेतृत्व पनि भइसकेको छ र चाहिँ हुने बिरुवाको चिल्लो पात भने जस्तै यो सरकारले केही कुराहरू चाहिँ एउटा लागू गरेको छ। यो चाहिँ उद्योगी व्यवसाय लगायत जनतालाई चाहिँ हितकर छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
र यो हजुरले भन्दै गर्दा नयाँ सरकार पनि गठन भएको छ, तर यो जुन आन्दोलन जसरी सुरु भयो, यो किन सुरु भएको थियो होला, कसरी यो सुरु भयो होला यो आन्दोलन?
यो आन्दोलनको चाहिँ भित्रभित्र चाहिँ गुनासो चाहिँ पहिलादेखि नै थियो, हैन। थुप्रै युवाहरू चाहिँ विदेशमा पलायन हुनुपर्ने, देशमा चाहिँ स्वरोजगार छैन, रोजगारी छैन, हैन। कतिपय कुराहरू सरकारमा केही कुराहरू चाहिँ अब सेवाको लागि गयो भनेदेखि ढिलासुस्ती हुने, समयमा नहुने, हेलचाक्राइ गरिदिने भन्दाखेरि धेरै युवाहरू चाहिँ पुरानो पुस्ताले पटक पटक त्यही व्यक्ति नेतृत्वमा आइराख्ने, हैन। र चाहिँ त्यसको उनीहरूले चाहिँ कुनै पनि नयाँ किसिमको अनुभूति पाएन। र चाहिँ साथसाथै अहिले चाहिँ जुन डिजिटाइजेसन, अनलाइन सर्भिस भन्ने कुरा पनि थियो, कतिपय युवाहरूले त्यसैबाट काम गरेर हैन दुई चार पैसा कमाइरहेको पनि थियो, त्यस्तो कुरा पनि बन्द गरिदियो। र चाहिँ मुलुक व्यथितिमा पुरानो नेताहरूले गरिरहेको पनि थियो भनेदेखि त्यसको यो एउटा चाहिँ विस्फोटन हो भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो अन्तरिम सरकार गठन भएको छ, यो सरकारले अहिलेसम्म यो 2-4 दिन हप्ता दिनमा गरेको कामहरू र यसको चाहिँ तपाईँले वे देख्नु भएको छ, कस्तो देख्नु भएको छ?
मैले अघि नै पनि भने, हुने बिरुवाको चिल्लो पात भने जस्तै यो सरकारले केही कुराहरू चाहिँ राम्रो सुरुवाती गरेका छ। हुन त यो फागुन 21 मा चुनाव गर्ने 6 महिनाको लागि तोके तापनि सरकारको नेतृत्व र कार्यकारी अधिकार चाहिँ उहाँहरूमै सीमित छ, हैन, उहाँहरूमै छ भनेदेखि यो मुलुकलाई भविष्यमा कसरी अगाडि बढाइनुपर्छ, युवाहरूलाई स्वदेशमै बसेर कामकाज गर्ने वातावरण निर्माण गर्नुपर्छ र विदेशमा गएका युवाहरू पनि फर्किन आउँदाखेरि नेपालमा उहाँले के कस्तो सिपहरू सिकेको छ भन्ने कुरा स्थानीय तवरबाट गृह कार्य गरेर डाटा पनि राख्नु पर्यो। यस्तो कुराहरू चाहिँ समग्र रूपमा एउटा चाहिँ होलिस्टिक एप्रोच बनाएर चाहिँ यो सरकारले खाका बनाउनुपर्छ र चाहिँ यो सरकारले बनाएको खाका अनुसार हैन नयाँ नेतृत्व आउने सरकारले राम्रो कुरा चाहिँ अवलम्बन गरोस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
कति व्यवसायीहरूको देखि मुलुकै पनि धेरै ठुलो क्षति भएको छ। हजुर व्यवसायीहरूको आइकनको हिसाबले पनि र चेम्बर नेतृत्व गरिसक्नु भएको छ होइन, तपाईँले व्यवसायीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, विशेष गरी अब हामी निजी क्षेत्रलाई जुनसुकै आन्दोलनको एउटा आँधीबेरी आउँदाखेरि हामीमै ठोकिने, हाम्रो नै धनजन क्षति हुने, हैन, अब हामीलाई चाहिँ एट्याक गर्ने त्यो किसिमको वातावरण हुनुहुन्न। हेर्नुहोस्, आम उद्योगी व्यवसायी लगायत जनताले चाहिँ मुलुकमा बसेर उद्योग व्यवसाय र आफ्नो चाहिँ हक अधिकार उपभोग र होइन गर्न पाउनुपर्छ। त्यसमा कसैले हस्तक्षेप गर्ने, धनजन चाहिँ जलाइदिने, मान्छेलाई पिटपाट गर्ने यस्तो कार्य चाहिँ गरिनुहुन्न। ल एन्ड अर्डर अनुसार मुलुकलाई चलाइनुपर्छ। अहिले जुन किसिमको एउटा गतिविधि अराजकता भयो मुलुकमा, अहिले निजी क्षेत्र चाहिँ एकदमै हल्लिएको अवस्था छ, तर हामी भाँचिएको छैनौँ। अझै पनि यो मुलुकमा बसेर राष्ट्रको लागि, जनताको लागि कर राजस्व तिरेरै आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्ने विधिमा हामी छौँ, चाहन्छौँ। यसको लागि सरकारले सुरक्षाको प्रत्याभूति दिनै पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। साथै यो आन्दोलनको टाइममा घुसपेट गरेर सरकारको थुप्रै सम्पत्ति, हामी जनताले थोपा थोपा रगत पसिनाको कर राजस्व तिरेको सम्पत्ति तोडफोड जलाइयो, निजी क्षेत्रको चाहिँ सम्पत्ति पनि तोडफोड जलाइयो र यस्तो बदमासी गर्ने तत्त्वलाई चाहिँ एउटा कानुनी कारवाहीको दायरामा पनि ल्याउनुपर्छ। नत्र भनेदेखि अब यो हुलहुज्जत गर्ने बानीले अब हरेक पटक चाहिँ यस्तो अवस्था आउन नदिन र चाहिँ पटक पटक मान्छेले चाहिँ दुःख भोग्न नपर्ने गरी एउटा कानुनी सशक्त दायरा बनाएर यस्ता व्यक्तिलाई कारवाही गर्ने र मुलुकको स्थायित्वको लागि सुरक्षा प्रदान गरिनुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुरले यो जुन अहिले नवगठित अन्तरिम सरकारको मन्त्री परिषदलाई हजुरले कसरी हेर्नुहुन्छ, जो त्यहाँ जानुभएको पात्रहरू हुनुहुन्छ नि उहाँहरूलाई कसरी एनालाइसिस गर्नुहुन्छ र यो सरकारले एक बाई एक गरेर के के निर्णयहरू गर्नुपर्छ जस्तो लाग्छ?
मेरो विचारमा अब यो अहिलेको जुन सरकार छ सबै राम्रा राम्रा मन्त्रीहरू हुनुभएको छ हैन। सम्माननीय प्रधानमन्त्री पनि एकदमै खरो राम्रो हुनुहुन्छ, देशको लागि केही गर्नु भन्ने उहाँको चाहिँ हुटहुटी छ। उहाँको प्रधानमन्त्री हुनु अगाडिदेखि नै हामीले चाहिँ उहाँको कुराहरू सुनिरहेछौँ। उहाँको काम गर्ने तौर तरिका, राष्ट्रप्रति समर्पित, भ्रष्टाचार निर्मूलन गर्ने कुरामा उहाँ एकदमै खरो रूपमा हुनुहुन्छ। हामी यो सरकारबाट पूर्ण आशामा छौँ र त्यसमा पनि एउटा अर्थमन्त्री हाम्रो निजी क्षेत्र मैत्री होइन, म चेम्बर अफ कमर्समा मोटामोटी 20 वर्ष भयो होइन, उहाँहरूसँग चाहिँ सहकार्य पटक पटक भइरहेछ। अर्थमन्त्रीज्यू हालको उहाँ निकै एउटा चाहिँ सकारात्मक सोच र केही गर्छु र गर्न सक्ने खालको व्यक्तित्व हुनुहुन्छ र चाहिँ यो सरकारले केही कुराहरू चाहिँ फोरकास्ट पनि गरिसकेका छ भनेदेखि एउटा छिटोभन्दा छिटो आर्थिक स्थायित्व हुने, भ्रष्टाचार निर्मूलन हुने कार्य पनि साथैमा अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो राजनीतिक अलिकति युवा माझमा चाहिँ कस्तो छ भने राजनीतिक परिवर्तन चाहिँ दलभन्दा व्यक्तिवादी जस्तो देखिन्छ। यो चाहिँ हामी अलिकति नागरिक भएको हिसाबले कुरा गरौँ।
हजुर, हो,
नेपालमा दल बिनाको राजनीति सम्भव छ?
यसो छ। अब संविधानभन्दा माथि गएर चाहिँ हामीले बोल्ने कुरा पनि आएन होइन। मैले चाहिँ जुनसुकै सरकारको नेतृत्वमा दल पुगे पनि व्यक्ति पुगे पनि जनहित पक्षमा काम गर्नु पर्यो, एउटा ल एन्ड अर्डर मुलुकको मेन्टेन हुनु पर्यो र चाहिँ यो मुलुकलाई चाहिँ आश्वासन मात्र दिने काम नगर्ने वातावरण जुन छ नि विगतमा थियो, त्यसलाई चाहिँ जनतालाई उद्योग व्यवसायलाई दिने सेवा चाहिँ एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर प्रदान गरिनु पर्यो र चाहिँ यो समय सीमामा समयमा काम हुने र चाहिँ युवालाई पनि एउटा समेट्ने किसिमको वातावरण हुनुपर्छ। जहिले पनि वृद्ध नेताहरू पुरानोहरू पटक पटक कुर्सीमा आइराख्नु सुहाउँदैन, त्यसैको यो विस्फोटन हो र चाहिँ एउटा वृद्ध नेताहरूले पनि एउटा अभिभावकत्व ग्रहण गर्ने चाहिँ युवा पुस्तालाई चाहिँ एउटा हस्तान्तरण गर्ने र चाहिँ आफ्नो सेवा चाहिँ अब राष्ट्रको प्रगतिको लागि समर्पित हुने, आफ्नो दलगत र आफ्नो परिवारवाद मात्र हुनु हुँदैन भन्ने कुरा पनि राख्न चाहन्छु।
यो अन्त्यमा एउटा तपाईँले अहिलेको मन्त्रीमण्डलले गरेको कुराहरू सबै कुरा ठिक छ, राम्रो देखिन्छ पनि होइन, तर फागुन 21मा निर्वाचन सम्भव देख्नुहुन्छ?
यस्तो छ, अब सरकारले एउटा टाइम बाउन्ड एक्सन प्लानै बढाएर अघि बढिरहेछ। कथम कदाचित कुनै कारणले केही दिन तलमाथि भए पनि निर्वाचन चाहिँ हुन्छ। मलाई जहाँसम्म आशा छ, विश्वास छ, फागुन 21 मै हुन्छ।
हस्, समय र जानकारीको लागि आभारी रहे।
हस्, धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।